आज बिहानै घरबाट निस्केको जस्तो लागिरहेको थियो, अनि यसो घडी हेरेको त दिउँसोको 2 बजिसकेछ। वेदर पुरै फगी छ, हिजो पनि यस्तै थियो, आज पनि यस्तै नै छ। अनि आजको डेट चाहिँ 5 जनवरी ट्युसडे, मङ्गलबार। अनि आज चाहिँ यसो टाइम मिलाएर इनसाइड the भ्यालीको भिडियो बनाउन जाउँ भनेर सोचिरहेको, अनि पछि त मुडै नआइरहेको। अनि I just wanted to spend some time with myself, अनि त्यही भएर आज चाहिँ यसो राइडमा निस्केको। अब म धुलीखेलतिर जान्छु। अनि मेरो म्यापमा तिनवटा ठाउँहरू मैले मार्क गरेको छु, त्यो ठाउँहरूमा जान्छु, एक्सप्लोर गर्छु के छ कस्तो छ होइन। त्यो ठाउँहरूमा चाहिँ म पनि गएको छैन। अहिले चाहिँ हामी धुलीखेल आइपुग्यौँ है। अनि मसँग म्यापमा मैले मार्क गरेको ठाउँहरू चाहिँ एउटा लभर्स पोइन्ट धुलीखेल, अनि तानचोक, अनि काशी भन्ज्याङ है। अनि काशी भन्ज्याङ र तानचोक चाहिँ पनौतीबाटै गएको भए, के अरे सरी, बनेपाबाट गएको भए चाहिँ सजिलो हुने रहेछ। अब सुरुमा लभर्स पोइन्ट भन्ने ठाउँमा जाउँ न है। लभर्स पोइन्ट हामी अलि अगाडि नै आइसकेका रहेछौँ, अलिकति फर्किनुपर्छ। अनि आज हामी जान लागेको तिनटै ठाउँमा म गएको छैन है। काशी भन्ज्याङ चाहिँ सायद गएको होला, उता अनैकोट भ्यू टावरबाट फर्किने बेलामा म बनेपा हुँदै फर्केको थिएँ, अनि त्यति बेला त्यही बाटो फर्केको जस्तो लागिरहेछ, तर आम not sure है। आज गएर हेरौँ न, यतैतिरबाट जाने जस्तो लाग्यो, म्याप हेरौँ न फेरि। हामी धेरै नै तल आइसकेका रहेछौँ, अलिकति माथि रहेछ त्यो जाने बाटो चाहिँ, यतैतिरबाट होला सायद। यहाँ एउटा बाटो छ, यहीँबाट होला, हो यहीँबाट होला। Okay, just to be sure, let's check the map again. खै त म्यापमा त हाम्रो लोकेसन नै अपडेट भएन नि। Yes, we are on the right track. So confusing. कहाँ हो कहाँ हो, तल जाने बाटो एउटा अनि माथि जाने बाटो एउटा आयो। जहाँ पुग्यो नि पुगोस् न होइन, बालै भएन नि घुम्ने त हो। यसो एक्सप्लोर गरिदिउँ ठाउँहरू, कस्तो कस्तो ठाउँ रहेछ धुलीखेलमा पनि। ओहो जुस ल मा सही हो नि यार, ल अति बफाल ठाउँमा आइपुगिरहेको। आमा यो ठाउँलाई के भन्छ? धुलीखेल। अनि यो ठाउँलाई चाहिँ नाकोचा डाँडा। ए अनि त्यो डाँडा छ नि उताको डाँडा है, त्यहाँनिर एउटा टावर जस्तो देखिरहेछ नि, त्यसलाई के भन्छ? त्यो कुन डाँडा हो त्यो?
ओपी डाँडो।
ओपी डाँडा। मजाको ठाउँ रहेछ है,
रमाइलो।
एकदम रमाइलो रहेछ। म चाहिँ यत्तिकै घुम्दै आएको कि।
कहाँनिर घर?
मेरो घर पाटन, ललितपुर। अहिले चाहिँ हामी धुलीखेलको लभर पोइन्ट भन्ने ठाउँमा छौँ। अब यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ। अब आज चाहिँ वेदर त्यस्तो क्लियर नभएकोले गर्दा हिमालहरू त्यति देखेको छैन।
छ्याङ्ग घाम लागेको दिन चाहिँ राम्रो देखिन्छ।
घाम लागेको दिनमा, वेदर क्लियर भएको दिनमा चाहिँ यस्तो मजाको भ्यू देखिन्छ अरे यहाँबाट। अहिले पनि हिमालको जराहरू त अलिअलि देखिरहेछ, सेतो सेतो अलिअलि देखिरहेछ। अति बवाल ठाउँ रहेछ यार यो चाहिँ। अब कुनै दिन क्लियर भएको बेलामा आउनुपर्छ। यो चाहिँ अति बवाल हो यार। अनि त्यहाँनिर एउटा डाँडा छ, टावर जस्तो रहेछ। अति बवाल क्या यार यो ठाउँ त, पुरा तलदेखि माथिसम्म पुरै देखिन्छ। अब यहाँबाट माथि माथि चाहिँ पहाडहरूको लेयर लेयर देखिन्छ, त्यसपछि पछाडि चाहिँ हिमाल छ कि। अनि यो चाहिँ धुलीखेल जिप लाइन है गाइज, यो चाहिँ स्टार्टिङ पोइन्ट। अनि त्यसपछि यो येल्लो कलरको यो यतातिर चाहिँ एन्डिङ पोइन्ट।
अति बवाल ठाउँमा आइपुगिरहेको क्या, पुरै छर्लङ्गै देखिने तलदेखि माथि हिमालसम्मै। धुलीखेलको यो मेन बाटोबाट धेरै टाढा पनि छैन रहेछ यो ठाउँ, यस्तै 300 मिटर्स जति मात्र रहेछ। अनि म कहाँबाट छिरेको भन्दा के छ यहाँतिर भने यो टर्न लिने ठाउँतिर चाहिँ वडा कार्यालय रहेछ, धुलीखेल म्युनिसिपालिटी 3 नम्बर वडा कार्यालय। अनि सम्धिको Thakali restaurant and sports bar भनेर छ। अनि यहाँबाट चाहिँ लेफ्ट टर्न लिएको थिएँ मैले। यो ठाउँमा पनि आउनु होला है, अब घुम्नको लागि नआए पनि अलि टाढा पर्छ होला होइन, घुम्नको लागि यतिकै आयो भने चाहिँ। अब कतै भ्यालीबाट बाहिर कतै जान लाग्दै हुनुहुन्छ भने चाहिँ आउँदा यसो छिर्दा हुन्छ। यो ठाउँमा नि धेरै टाढा छैन, बाटोबाट अलिकति मात्रै भित्र हो। अब बनेपातिर जान्छौँ अनि बनेपाबाट हामी के थियो अरे त्यो ठाउँको नाम, काशी भन्ज्याङ अनि तानचोक जान्छौँ। त्यो हामी भर्खरै गएको ठाउँमा चाहिँ त्यो ठाउँबाट चाहिँ अनैकोट पनि मजाले देखिँदो रहेछ क्या, पुरा छर्लङ्गै देखिने क्या। अहिले चाहिँ हामी धुलीखेलबाट बनेपातिर जाँदैछौँ। अब बनेपाबाट छुटेर हामी माथि काशी भन्ज्याङतिर जान्छौँ। अनि आज मसँग ड्रोन पनि छ, ड्रोन उडाएर मजाले फुटेजहरू खिच्नुपर्छ भनेर भन्न मन लाग्छ मलाई चाहिँ, तर ड्रोन छैन। आफूसँग जे छ त्यही उडाइन्छ होइन, पेपर प्लेन भए पनि उडाउने हो। अहिले चाहिँ अलिअलि घाम लाग्न थाल्यो है, मधुरो घाम लाग्न थाल्यो। उता माथिबाट पनि खासै राम्रो भ्यू त देखिँदैन होला होइन, त्यस्तो धेरै एक्सपेक्टेसन त नराखौँ। अब नेचरले जे अफर गर्छ त्यही हेर्छौँ। अब पुरै हुस्सु लागिरहेछ, हुस्सुहरूको पनि बवाल भ्यू देखिने हो कि होइन। अब जे देखिन्छ त्यही हेर्ने, फर्किने। Enjoy what you have in life, त्यही हो। अब नभएको कुरालाई यही चाहिन्छ, यस्तै हुनुपर्छ भनेर मिल्दैन। अब जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ। बनेपा चाहिँ आइपुग्यो। अब यसो साइड लगाएर कहाँबाट छिर्ने हो म्याप हेर्नु पर्ला। ओ कस्तो धुलो उडाएको यसले। कहाँबाट गयो भने सजिलो हुन्छ भने यो अगाडिको चोकबाट छिर्ने, पनौती जाने चोकबाट छिर्ने राइटमा, अनि त्यहाँबाट माथि जाने होइन के के हो, हो त्यहीँबाट हो। अनि तानचोकबाट माथि काशी भन्ज्याङ, ल ठिक छ। अनि आज यो क्यामेराको ब्याट्रीले त भ्याउँदैन कि जस्तो लागिरहेछ है मलाई चाहिँ, आधी त सकिसक्यो। अब त्यहाँ पुग्न कति टाइम लाग्ने हो। अनि अहिले काठमाडौँमा पनि अति नै एयर पोल्युसन भइरहेको रहेछ है। यो के भन्छ त्यो एयर पोल्युसन मेजर गर्ने त्योले चाहिँ होइन, अब 300 प्लस देखाइरहेछ अरे अहिले। अनि 300 भन्दा माथि भयो भने चाहिँ अब त्यो कुन युनिटमा मेजर गर्छ मलाई त थाहा भएन होइन। जस त्यो 300 भन्दा माथि कट्यो भने चाहिँ त्यो एकदमै नराम्रो हो अरे होइन। अब हाम्रो काठमाडौँको चाहिँ त्यो कटिसक्यो क्या, अब त्यो भनेको चाहिँ एकदमै नराम्रो हो होइन। के हो यहीँबाट जान मिल्छ कि क्या हो, यहीँबाट गइदिउँ न त। खै ट्राफिक नियम ब्रेक गरेकै जस्तो लागिरहेको क्या। ब्रेक गरेको भए पनि ट्राफिक चाहिँ छैन रहेछ। ल यो त म अनैकोटबाट फर्किँदा आएको बाटै त रहेछ नि, सायद त्यही बाटै फर्किया हुनुपर्छ है। म चाहिँ अब त्यति बेला त फर्किने बेला राति भइसकेको थियो, अँध्यारो थियो, केही पनि थाहै भएन कुन बाटो फर्केको। यहीँबाट हो कि होइन, म्याप हेरौँ है। त्यहाँ एउटा वर्कसप पनि रहेछ। मेरो अलिकति चेन लुब्रिकेट गर्नुपर्ने थियो, ख्यार ख्यार आवाज आइरहेको थियो, लुब्रिकेट पनि गरिदिउँ। कोही पनि छैन रहेछ यहाँ चाहिँ। एकछिन म्याप हेरौँ न त। ए हो है, we are on the right track. अब यहाँबाट चाहिँ सिधै यो बाटो जाने रहेछ।
गएको गई गएको गई। अनि चन्देश्वरी पुगेपछि छुट्टिनु पर्ने रहेछ। खै आफै लुब्रिकेट हानिदिउँ क्या, यहाँ कोही छैन। तपाईँ पनि बनाउन आउनुभएको? ए यही होला है मोबिल त। के के हो, भद्रगोल छ यार यहाँ त। ए होस् भयो, अलिकति अगाडि पुगेपछि अर्कै ठाउँमा हाल्छु। धेरै नै माथि आयो कि क्या हो। Yes, we are on the right track. अब यस्तो गेट जस्तो छ यहाँ, अनि हामी यही पिच बाटोलाई फलो गर्दै जान्छौँ। अनि त्यसपछि यो बाटोबाट पनि लेफ्ट लिनुपर्छ भनेर गुगल म्याप्सले देखाइरहेछ, यही होला। बुवा, तानचोक जाने बाटो यही हो? तानचोक यही हो है? ए हस्, धन्यवाद। ओ अफरोड सुरु भयो है, ढुङ्गाको बाटो रहेछ। ए अलिकति मात्रै हो कि के हो यो? पुरै ढुङ्गाको बाटो भयो भने त खतमै हुन्छ नि यार। ल माका, यो बाटो चाहिँ खत्तम रहेछ। यहाँको बाटो अलिकति राम्रो रहेछ यहाँतिर, यहाँबाट जाउँ न त भन। ओइ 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 ओइ, यस्तो बाटो चाहिँ मलाई रमाइलो लाग्छ क्या। ल यस्तो धुलै धुलो हुन्छ नि, एक लेयर धुलो भएको बाटो चाहिँ मलाई सही रमाइलो लाग्छ क्या। अप हिलमा चाहिँ, डाउन हिलमा चाहिँ मलाई रमाइलो लाग्दै लाग्दैन, अप हिलमा चाहिँ एकदम रमाइलो लाग्छ। त्यसमा चिप्लिन्छ क्या त्यसमा होइन, अनि सुर्र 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 ड्रिफ्ट हान्दै जाने क्या माथि। ल दुइटा बाटो आयो, कहाँबाट जाने हो अब? ल के हो, म्यापमा त बाटै छैन त। अब हामी यहाँ सिधै जान्छौँ। म्यापमा हामी भएको लोकेसनमा चाहिँ दुइटा बाटो नै छैन रहेछ कि। यही हो क्या म्याप्सको ड्रब्याक चाहिँ। कुनै कुनै ठाउँमा चाहिँ बाटो नभए पनि बाटो देखाइरहेको हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ बाटो भए पनि बाटो हुँदैन म्यापमा। ओहो, यहाँबाट बनेपा सिटी चाहिँ मजाले देखिँदो रहेछ। मभन्दा तल चिल उडिरहेछ क्या। ल बनेपा चाहिँ यही नै हो, फकी फकी छ, क्लियर छैन। चेन लुब्रिकेट गर्ने भनेको गर्नै पाएन नि यार। अब माथितिर वर्कसपै हुँदैन होला, काम लागेछ है अब चाहिँ। मेरो बेबीलाई नुहाइदिने बेला भएछ। अघि हामीले धुलिखेलबाट देखेको टावरको डाँडा यही जस्तो लाग्यो। म्याप हेरौँ न है एकताल, कुन ठाउँ आइपुग्यो। ओके, अब अगाडि गएपछि दुइटा बाटो आउँछ, सेकेन्डको लेफ्ट लिने, यो फर्स्टको लेफ्ट। ल के हो यो त, यही नै होला। भयो नि, तानचोक यहीँबाट जाने हो? तानचोक कहाँबाट जाने हो? अँ यहीँबाट हो। ल जाने भए आऊ बस, को जाने हो? तनचोक भन्छ कि तानचोक भन्छ? तनचोक। तिम्रो घर चाहिँ कहाँ हो नि? माथि काशी भन्ज्याङ? काशी भन्ज्याङ तनचोकै हो। हिँडेर कति टाइम लाग्छ स्कुलदेखि घरसम्म पुग्न? 10-15 मिनट। हिँडेर जाने बाटो त अरू होला नि सर्टकट। अनि नाम के हो नि तिम्रो? रञ्जना।
रञ्जना के? रञ्जना लामा। कति क्लासमा पढ्छौ? 6। तिमीलाई कहाँ छोड्ने? अब तिमी कहाँबाट जाने? यहाँबाट जाने? माथि तल जाने? ए ल ल, बाई बाई। हामी अब धुलिखेलबाट देखेको टावर भएको डाँडा, यही डाँडा हो होइन। अब यहीँ आइपुग्यौँ हामी। टावर चाहिँ ऊ त्यहाँ माथि हो, यो रुखहरूले छेकिरहेछ। ओइ खतरा बाटो रहेछ। अफ रोड बाइक भएको बेला लानुहुन्थ्यो माथि, अब यो बाइक त जाँदै जाँदैन। अहिले चाहिँ हामी त्यो टावर भएको डाँडाको पछाडिको साइडमा आइपुग्यौँ। भ्यूहरू चाहिँ मजाले देखिरहेछ, रमाइलो रहेछ भ्यूहरू चाहिँ। यो फगले गर्दा पनि अझै राम्रो देखिरहेको जस्तो लाग्यो भ्यू चाहिँ। पहाडको यस्तो कुना कुनाहरूमा चाहिँ अलिक फगले गर्दा कस्तो राम्रो भ्यू देखिरहेछ। अनि त्यो चाहिँ फुलचोकीको डाँडा हो कि जस्तो लाग्यो मलाई चाहिँ। फुलचोकी नै होला यार त्यो त, फुलचोकी नै हो त्यो। त्यस्तो डाँडाहरू कुनै छँदै छैन। ल अगाडिको पहाड पनि एकदम मजाको देखिरहेछ, बवाल देखिरहेछ, टक्लु पहाड। ओहो क्या बवाल भ्यू यार, टक्लु डाँडा त खतरा देखिँदो रहेछ नि। यहाँबाट नि बवाल भ्यू देखिन्छ है, हिमालको जरा जरा देखिरहेछ। हिमाल पनि देखेको भए चाहिँ अति बवाल हुन्थ्यो, तर हिमाल देखेन। अरू कुनै दिन आउनुपर्छ। यहाँ तोरी पनि रहेछ, तोरीबारी। अनि भ्यू टावर चाहिँ यहाँ माथि रहेछ। अनि यतातिर पनि भ्यू चाहिँ राम्रै छ है। घाँसहरूले अलिक छेक्दो रहेछ, बाइक माथि चढ्नु पर्ला। ओइ ल सही हो। यो चाहिँ फुलचोकी। अनि यिनीहरू चाहिँ खै कहाँको घरहरू हो। फगले गरेर चाहिँ क्या दामी देखिरहेछ कि यिनीहरू। भर्खर दुईजना दाईहरूलाई सोधेको थिएँ क्या मैले भ्यू टावर कहाँ हो भनेर। अनि भ्यू टावर चाहिँ यहाँ माथि रहेछ। त्यो दाईहरू नभेटेको भए त म त यहाँ यो बाटै बाटो सिधै तलै जान्थेँ होला। अब त्यहाँ माथि भ्यू टावरमा जान्छौँ है। अनि यहाँबाट चाहिँ बाइक जाँदैन अरे, अब फेरि अघि आएकै बाटोबाट फर्केर जान्छु म। अनि त्यहाँबाट लेफ्ट लिनुपर्छ अरे। अब यही नै होला माथि जाने बाटो। ओइ डेन्जर रहेछ यार बाटो त, बाटो हो कि के हो यार यो त। माथिबाट पो सही भ्यू देख्दो रहेछ नि यार। अब यहाँबाट भन्दा माथि भ्यू टावरबाट कति राम्रो भ्यू देखिने हो। आहा ओइ डेन्जर रहेछ यार बाटो चाहिँ। ल एउटा रिसोर्टमा चाहिँ आइपुग्यो। खोइ त भ्यू टावर छैन त, भ्यू टावर त डर गफ हानेछ मलाई। ऊ त्यही टावर पो भन्यो क्या हो। के हो यत्तिकै लड्छ त बाइक त। दाइ यो भ्यू टावर कता हो? त्यही हो भ्यू टावर? ए फोनको टावर होला भन्ने ठानेको, त्यही रहेछ नि भ्यू टावर त। यही बाटो जाने हो। ल यो फुट्यो नि यार।
फोकटको लडिरहेको, यो पहिले फुटिरहेको थियो अनि मैले टाँसेर मिलाइरहेको थिएँ, फेरि फुटेछ। हजुर बाटो छैन, हिँडेर जाने हो अब। ए ए यहाँबाट चाहिँ बाटो छैन अरे है। मेरो त बाइक लड्ने दशा चलिरहेको जस्तो छ यार। हिजो पनि यत्तिकै बाइक लड्यो, आज पनि यत्तिकै लडिरहेको। हिजो चाहिँ खेतमा बाइक राखेर बाइकमाथि मजाले पल्टिरहेको थिएँ, स्ट्यान्ड भाँसेर लडिदिरहेको, घुँडामा ठोकेको थियो, अहिलेसम्म दुखिरहेछ। मैले चाहिँ भ्यू टावर यही होला भन्ने ठानेको त यहाँ अर्को रहेछ, यो पो रहेछ भ्यू टावर। ओ काले आइज आइज आइज, रन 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 रन, आइज आइज। ल भ्यू टावर आइपुग्यौँ। अब भ्यू टावरबाट देखिने भ्यू चाहिँ यही नै हो है। अब हिमाल चाहिँ अघिभन्दा अलि राम्रो देखेको छ, राम्रो त के भन्ने, जस अघिभन्दा चाहिँ अलिअलि देखिन थालेको छ। हिमालहरू पनि छर्लङ्ग देखेको भए त अति नै बवाल हुन्थ्यो। यहाँतिर चाहिँ भर्याङहरू रहेछ, यहाँ माथि पनि जानु पर्ला यो टावर भएको ठाउँ। अनि यो भ्यू टावर चाहिँ यो रिसोर्टले बनाएको रहेछ, भूकम्पपछि बनाएको रहेछ। अनि यहाँ माथि आउनलाई चाहिँ 20 रुपिस टिकट चार्ज लाग्छ। यहाँनिर चाहिँ यस्तो बेन्चहरू हालेको रहेछ, आगो ताप्दै मिटिङ बस्नलाई चाहिँ ठिक्क रहेछ यहाँ। माथि भ्यू टावरबाट तल झरेर हामी अघिकै बाटोमा आइपुग्यौँ है। अनि यो छुट्टिने बाटोमा चाहिँ यो ढुङ्गामा यस्तो लेखेको छ है, welcome to Mount View homestay Tanchok Banepa 3 भनेर लेखेको छ। अनि यहाँबाट चाहिँ माथि जाने है भ्यू टावर जानलाई। अब काशी भन्ज्याङ जान्छौँ। अनि क्यामेराको ब्याट्री पनि एक लाइन मात्र बाँकी छ, अब कहाँसम्म रेकर्ड हुने हो, अफै हुन लागिसक्यो। अब काशी भन्ज्याङ चाहिँ आइपुग्यौँ है। अनि यस्तो रोड आउँछ, त्यो अघिको भ्यू टावरबाट तल झरेर सिधै त्यही बाटो हुँदै अगाडि आएको, अनि यस्तो बाटो आयो। अनि यहाँ कन्फ्युज भएर फर्केको थिएँ क्या, अनि त्यहाँ फेरि सोधेर आएको, यहाँ एउटा झर्ना छ अरे, यो बाटो हुँदै जाने। अनि त्यसपछि ढलान गरेको बाटो आउँछ अरे, अनि त्यहीँतिर एउटा झर्ना छ अरे। अघि ढलानको बाटो आउँछ भनेर भनेको थियो है, तर ढलानको बाटो चाहिँ आएन कि। अनि म यही बाटो हुँदै अगाडि गएको थिएँ, ढलानको बाटो आउँछ कि भन्दै गइरहेको थिएँ, अर्कै गाउँ आइपुगिसक्यो, ढलानको बाटै आउँदैन। अनि त्यहाँ फेरि सोधेको के, अनि त्यहाँबाट चाहिँ यस्तो खोला आउँछ, अनि त्यसपछि यहाँ प्लास्टर गरेको बाटो छ भनेर भन्थ्यो है। अब यहाँ पनि त प्लास्टर गरेको त होइन यो, तर यही जस्तो लाग्यो मलाई चाहिँ। जाउँ हेरौँ, केही न केही त होला नि यहाँ पनि, यही होला सायद। ढलान आयो, पानीको आवाज त आउन थाल्यो। चिप्लो रहेछ यार। के हो, नुहाउनु मिल्दैन क्या यहाँ, बार हालिरहेछ। र यही हो है झर्ना।
यहाँ चाहिँ जानु नमिल्दो रहेछ, तार हालेको छ। ए कस्तो चिप्लो यार। खतरा रहेछ यो ड्रिफ्टवुड बनाउनलाई ठिक्क हुन्छ जस्तो छ यार। हेभी पनि छ। ए चिप्लो डेन्जर। यहाँबाट माथि जाने बाटो पनि रहेछ। यहाँबाट नि अलिकति गएर हेरौँ न कहाँ पुग्दो रहेछ। खै त यस्तो झाडी झाडी छ। ल होस् भयो, अब यतैबाट फर्किन्छु। ल है, कहिल्यै नगएको तिनवटा ठाउँ आज एक्सप्लोर गरियो। एउटा धुलीखेलको के पो थियो त्यसको नाम बिर्सेँ मैले। म्यापमा चाहिँ लभर्स पोइन्ट भनेर छ, अनि अर्को चाहिँ तानचोक भ्यू टावर, अनि थर्डको चाहिँ यो झर्ना, भर्खरको झर्ना। अब यति नै हो आजको लागि होइन। अब नेक्स्ट थर्सडे फेरि भेटौँला है त। त्यतिन्जेलको लागि बाई बाई। त्यो झर्नाको पानी चाहिँ बनेपाको खानेपानीको मूल रहेछ कि, अनि त्यही भएर पानीमा नखेलोस्, पानी फोहोर नगरोस् भनेर त्यहाँ बार हालेको रहेछ। सो त्यही हो है। ल अब नेक्स्ट विक भेटौँला है त। अनि अर्को एउटा कुरा, यही बाटोबाट गइराख्यो भने चाहिँ अनैकोट भ्यू टावर पुग्छ है।